पञ्चपुरी सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिकामा चाहिँ प्रत्येक कति नम्बर वडा अरे? 5 नम्बर वडामा चाहिँ प्रत्येक शनिबार चाहिँ यसरी हाट मेला लाग्ने गर्छ हैन। तपाईहरु चाहिँ गाउँघरको अर्गानिक चिजहरू टेस्ट गर्नु मन छ भने यो ठाउँमा चाहिँ आउँदा चाहिँ फरक खाँदैन। यो चाहिँ के हो आन्टी?
बाको।
हजुर, बाँको भन्ने चिज।
बाको।
यो बाँको कसरी बनाएर खाने यसलाई?
यसलाई
हजुर,
आलुमा यस्तो मिसाएर यति यति यो आलु काट्ने यति।
हजुर, अनि आलुमा फ्राई गरेर खाने।
आलुमा फ्राई गरेर।
ल ठिक छ। के ल्यायो नानीले? के ल्यायो? के ल्यायो कि तिमीले? गोलबेडा हो। कति रुपियाँ हो यसको? 50 रुपियाँ केजी। ल ठिक छ। यहाँ चाहिँ विभिन्न किसिमका बोट बिरुवाहरू पनि, गोपी छ। अनि यो लोकल लसुन चाहिँ लोकल लसुन होला, सानो छ लोकल लसुन। त्यहाँ पर छ तपाईँको यो चाहिँ कलरफुल गोलबेडा चाहिँ ल है, यो येल्लो कलरको कस्तो गजबको छ यसरी चाहिँ। हजुर, होइन मेरो च्यानलको पञ्चपुरी मिडिया युट्युबमा। यो चाहिँ काँक्राहरू, यो लेखाली काँक्रा भन्छ यसलाई होइन। यो काँक्रा चाहिँ स्पेसल लेखाली काँक्रा हो। अनि यो चाहिँ जस अन्य काँक्रा भए पनि यो चाहिँ स्पेसल चाहिँ लेखाली काँक्रा चाहिँ हो है। यो काँक्रा चाहिँ बडो गजब मिठो हुन्छ चटनी बनाएर खानलाई होइन आन्टी? चटनी बनाउनलाई ठिक हुन्छ होइन यो? कहाँदेखि आउनुभयो तपाईँ? ए अब यहाँ चाहिँ गोलबेडाहरू रहेछ होइन। नयाँ आइटम चाहिँ
कसरी लाउनु भएको छ? त्यो 9 किलो छ, यो बटाउन हाल 1000 रुपियाँ।
तपाईँलाई म यो साइडमा देखाएँ अब है। अब कसैले उहाँहरूले चाहिँ आलु बेच्न राख्नु भएको रहेछ, कसैले गोबी बन्दा पनि राख्नु भएको छ। अब यो कहाँ हो नानी तिमी के गर्न आएको? गोलबेडा बेच्न? कति रुपियाँमा बेचिरहेको? यो सानो नानीले चाहिँ गोलबेडा बेचिरहेको छैन है। कति रुपियाँमा बेचिरहेको छ यो गोलबेडा? हजुर, 20 रुपियाँमा। 20 रुपियाँको एउटा भाग। खै बसेर देखाउन एकचोटि, कुन भाग हो 20 रुपियाँको? कुन भाग हो 20 रुपियाँको? ए अनि अहिलेसम्म बिक्री भएको छ कि नै? भएको छैन।
त्यो चाहिँ अलग टाइपको गोलभेडा छ त्यो टोकरीमा, त्यसलाई चाहिँ उ गर्नु भएको।
मैले अहिले आउँछु। के छ आन्टी, के खाँदै हुनुहुन्छ यो?
यो गिठा खाउँ, यो मिठो हुन्छ।
गिठा। हजुर, कति रुपियाँको हो नि यो?
यो 10 रुपियाँको।
कहाँ पाउँछ यो?
वनमा।
यो गिठा भन्ने चिज हो, यो वनमा चाहिँ पाउँछ। वनबाट खनेर ल्याउने, त्यसलाई उमाल्ने, उमालेर चाहिँ खाने होइन, पखालेर खाने। हो ल ठिक छ। कहाँ हो हजुरको आमा घर?
हाम्रो दुईवटा।
कति उहाँ चाहिँ अलि यहाँबाट लगभग कति किलोमिटर टाढा छ यहाँबाट? 2 भने टाढै छ होइन। त्यति टाढाबाट बुढो आमाहरू चाहिँ यसरी चाहिँ आफ्नो घरमा जे जे फलाउनुहुन्छ, जे जे छ त्यो बेच्नलाई चाहिँ यहाँ ल्याउनुहुन्छ क्या है। अनि उहाँहरू तपाईँ पनि बेच्न आउनुभयो हो? ए तपाईँले केरा ल्याउनु भयो हो? ल ठिक छ। घरबाट ल्याउनु, घरकै होला होइन? ठिक छ। उहाँ आमाले चाहिँ यहाँ दामला बेच्न ल्याउनु भएको रहेछ। फेरि यो जसले बोका खसी किन्यो अनि त्यसपछि त्यसलाई नानीले के किन्नु बेच्न ल्यायो? बेच्न ल्यायो कि हेर्न आयो? बेच्न ल्याएको। ल नानीले फेरि यो के हो नानी? यो बाँको भन्ने र प्याज भन्ने। बाँको भन्ने जङ्गलमा पाउने एउटा चाहिँ यस्तो जङ्गलमा पाउँछ होइन, जङ्गलमा पाउँछ। यसलाई चाहिँ सुकाएर के गरेर सुकाउँछन् यसलाई?
यसलाई सुमा हालेर कापामा हालेर पकाएर।
ए त्यसरी सुकाएर अब यसलाई चाहिँ आलु अथवा केहीसँग चाहिँ फ्राई गरेर खाने होइन हो। ल हेर यो बाबुहरूले चाहिँ मजासँग आइसक्रिम खाइरहेछन्। के छ? ठिक छ। अब तपाईँहरूलाई मैले देखाएँ यो साइडमा चाहिँ फेरि यो साइडमा चाहिँ तपाईँको बाख्राहरूको डिलिङ चलिरहेको छ, या बाख्रा व्यापारीहरू चाहिँ यो साइडमा हुनुहुन्छ। अब बाख्राको कारोबार चाहिँ यहाँ अब त्यहाँ पनि अघिल्लो माथिल्लो साइडमा पनि देखाएको थिएँ मैले, तपाईँ चाहिँ यो साइडमा पनि अब यो बाख्राको कारोबार चलिरहेको छ। ठिक छ। अब यहाँदेखि तपाईँको यो साइडभरि माथिल्लो साइडसम्म चाहिँ बाख्राको कारोबार चलेको छ। तर यहाँ चाहिँ राम्रो छ एक हिसाबले गर्दा यो मेला, यो हाट चाहिँ एकदम राम्रो पनि हो। अब यो फोहोर अलिकति यो फोहोरलाई चाहिँ यो नगरपालिकाले अथवा यो मेला व्यवस्थापन, यो जो हाट बजार व्यवस्थापन छ, यसले चाहिँ व्यवस्थापनले अलिकति यसलाई व्यवस्थित गर्न सकेर अलिक सफा सुग्घर बनाएको खण्डमा चाहिँ यो चाहिँ गजब राम्रो हुन थियो। तर अलिक व्यवस्थापन चाहिँ अलिक कमजोरी यो फोहोरको कारणले गर्दा चाहिँ यसमा मेला व्यवस्थापन सायद समिति छ या नगरपालिका, यसको जवाफ जिम्मेवार पक्ष नगरपालिका होला जस्तो लाग्छ मलाई। नगरपालिकाले ध्यान दिन जरुरी देख्छु म। यो चाहिँ तपाईँहरूलाई देखाएँ मैले सिमी। यो मैले चाहिँ आफूले अलि नयाँ नयाँ देखेको चिज मात्रै मैले यसको चाहिँ यसलाई बढी उ गरिरहेको छु, कभर गरिरहेको छु होइन। तपाईँहरू म्याक्सिमम् चाहिँ यो चिज चाहिँ यो नेपालमा मात्रै प्राय गरेर नेपालमा मात्रै खाइन्छ होइन। यो इन्डिया अन्य देशमा चाहिँ यसलाई खासै छैन। यो चाहिँ खरिद बिक्री चलिरहेको छ। कहाँ हो बाबु, कहाँ आएको? मेला हेर्न आएको हो? किन उहाँले चाहिँ मुख छोप्नु भयो? खै मुख खोल्नु त को हो र? ल उहाँ चाहिँ लाज मान्नुहुन्छ अरे, उहाँको अनुहार सधैँ घरभित्र बस्नु होला है, ननिस्किनु होला।
कस्तो नलाग्छ घर घर हेरिहाल्नु पर्ला। के हो तपाईँको भन्नु त?
मेरो पञ्चपुरी मिडिया भन्ने युट्युब च्यानल छ, त्यसमा पनि आउँछ, अनि फेसबुक पेजमा पनि पञ्चपुरी मिडिया भन्ने छ है। अनि तपाईँ के बेच्न आउनुभयो? आलु कति रुपियाँ केजी बेच्नु भएको छ? 50 रुपियाँ केजी। जम्मैमा 50 हो कि तपाईँले मात्रै? जम्मै हो, एउटै जहाँसुकै एउटै हो। दायाँ बायाँ बेच्न पाउँछ कि पाउँदैन यहाँ? कसले हेर्छ यो? यदि तपाईँले सस्तोमा बेचिदिनु भयो भने कसले केही भन्छ कि भन्दैन?
कोहीले के भन्नु
केही भन्दैन। यस को छ यहाँको व्यवस्थापक?
घरमा
को हो? नगरपालिका हो। ल, व्यवस्थापक नगरपालिका भइसकेपछि यसलाई चाहिँ फोहोर अरू एउटा टोयलेट, यो टोयलेट चाहिँ लेडिज जेन्ट्सको टोयलेट चाहिँ एउटै भयो देखेँ मैले, यसमा चाहिँ अलि यो भएन, यसलाई चाहिँ सुधार गर्नु पर्यो। अरू चाहिँ फोहोर चाहिँ व्यवस्थापन गरिदियो भने सायद यो मेला चाहिँ एकदम राम्रो। के छ दिदी हालखबर? ठिक छ? कस्तो लागिरहेछ? फोहोर रहेछ नि आज त, हिलो हिलो छ।
आज पानी आएर
अनि यसलाई चाहिँ व्यवस्थित गर्न तपाईँहरूको मेला व्यवस्थापक कोही छ कि छैन? तपाईँहरूसँग यहाँ आएर यो बेचे बापतको पैसा लिने, शुल्क लिने गर्छन् कि गर्दैन?
पैसा त लिन्न नि, तर तरकारी उठाएर लग्छ।
कसले लग्छ यो तरकारी?
यहाँ राखे नि चौकीदार जस्तो।
को चौकीदार को हुनुहुन्छ उहाँ?
अब यहाँ आएनन् के अरे अहिले
ए, अनि सफा चाहिँ उहाँले अनि गर्नु रहन्छ। तपाईँ टोयलेट चाहिँ कहाँ जानुहुन्छ यदि तपाईँलाई दिसा पिसाब?
उता छ
अनि त्यो टोयलेट फोहोर पनि रहेछ, अनि एउटै टोयलेट रहेछ जेन्ट्स लेडिज केटाकेटीको लागि।
फोहोर छ, पुरा फोहोर छ।
अनि ढोका चाहिँ एउटै देखेँ त मैले, अनि त्यहाँ लेखा छैन त कहाँ कुन टोयलेट जेन्ट्सको कुन टोयलेट लेडिजको भनेर।
एउटै छ, छैन।
अनि त कहिलेकाहीँ तपाईँहरू छिर्या उसमा केटाहरू पनि छिरिदियो भने
अब त्यो त अब
खुला छन्। अनि यसलाई के भन्नुहुन्छ? नगरपालिकालाई बनाउन आग्रह गर्नु पर्यो भन्नुहुन्छ?
नगरपालिकाले अब राम्रोसँग सुरक्षित व्यवस्थित तरिकाले बनाउनु पर्यो भन्ने आग्रह गर्दछु।
मेयर साहबलाई म यो भिडियो मार्फत मेयर साहबलाई सायद मेरो भिडियो हेर्नुहुन्छ, मेयर साहबलाई के भन्छु भने म यो लेडिज जेन्ट्सलाई चाहिँ एउटा टोयलेटको साह्रै समस्या छ यहाँ। टोयलेट लेडिजहरूलाई चाहिँ घुसिया बेला कहिलेकाहीँ जेन्ट्सहरू पनि घुस्न सक्छ, किनकि गल्ती बिचरा गल्ती त उनीहरूको पनि होइन। अब व्यवस्थित ढोका छैन, कुन चाहिँ लेडिज हो कुन चाहिँ जेन्ट्स हो भन्ने कुरो थाहा नभइसकेपछि यो घुस्ने भनेको स्वाभाविक कुरा पनि हो र कोही कोही जानी जानी पनि जान सक्छ है। यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।
हजुर 20 रुपियाँ।
अब यो हिँड र हिलो छ। अब के भयो भन्नुभयो आमाले?
बुङ्गुर पालेर हेर्नु न बाबु, गन्ना मात्रै बुङ्गुर पालेर छेउछेउमा गन्ना र म
हजुर, कहाँ पालेका छन् बुङ्गुर? ए, अनि यो बुङ्गुर पाले त योभन्दा हटिया लाइनको भन्दा पारिपट्टि रहेछ, उता आडमै पाले रहेछ। अलि यसलाई पनि खास नौ गर्नुपर्ने। तपाईँहरू टोयलेटको त साह्रै समस्या छैन र तपाईँहरूलाई?
टोयलेटको त बहुत समस्या छ है। यहाँ हटियामा आउने मान्छेहरूको धेरै समस्याहरू छ। यहाँ बुङ्गुर पनि पनि गर्न आएर हुन्छ, यहाँ पनि टोयलेटको लाग्छै समस्या छ।
हजुरले के समस्या देख्नु भएको छ यहाँ? तपाईँको समस्या के छ? यो यस्तो व्यवस्थित गरिदिएको भए हुन्थ्यो, यो चिज बनाइदिएको भए हुन्थ्यो भन्ने केही छ?
यो तरकारी नयाँ तरकारी सङ्कलन गर्ने भए हुने थियो। अब
आमाले चाहिँ बडो गजबको कुरा उठाइदिनु भयो।
हो त, यो बिग्दैन, अनि बोकेर घर लग्नुपर्छ।
हो,
यहीँ
अनि फाल्नु पनि पर्छ होला कुनै दिन त है।
त्यसै फाल्नु पनि पर्छ।
अनि तपाईँहरू यहाँ आउने बेला पैसा उठाउँछ कसले? कति रुपियाँ तरकारी उठाउँछन्?
तरकारी उठाउँछ।
अनि तरकारी उठाएर लग्छन्। यो तरकारी उठाएर कसले लग्दो रहेछ?
अब ती नगरपालिकाले लग्छन् कि ती चौकीदारले लग्छन् कि अहिले आउँछन् उठाउन, एक भाग पनि छोड्दैन।
अहिले उठाउन आउँछन्। ल
आज थोरै छ, बिक्री भएन भने पनि मान्दैनन् के अरे बाबु।
ठिक छ, म।